भारतीय जनता पार्टीका उम्मेद्वार शुभ प्रधान आफ्नो धुवाधार चुनाव प्रचारमा व्यस्त छन्। यसै क्रममा आज उनले सर्वप्रथम 39 नम्बर समष्टिको कास्यङ सिङ्कोना बगानको गन्तीमा गएर जनतालाई सम्बोधन गरेका थिए। त्यसपछि 36 नम्बर समष्टिका विभिन्न गाउँ बस्तीहरूमा उनले चुनाव प्रचार गरे। आज सर्वप्रथम 36 नम्बर समष्टिको 12.5 माइल अप्पर सिन्देबुङमा उनले एउटा चुनावी आँगने सभालाई सम्बोधन गरे। उम्मेद्वार शुभ प्रधानसित गोर्खा लिग नेता प्रताप खाती, जिल्ला महासचिव सञ्जय विष्ट, बीजेपीमा भर्खरै सामेल भएका देशभक्त सुब्बा, युवा महासचिव राजु राई, जिल्ला सचिव उमेश राई, जनक शर्मा लगायत अन्यान्य कार्यकर्ताहरू रहेका थिए।
अब हामीलाई दार्जिलिङबाट एक फोनमा अनिश्चितकालीन no no this far no further। अब जति राज्यभित्र हुनसक्छ, जति केन्द्रमा स्थापित छ, अहिले पनि केन्द्र खालि सुरक्षित हात खोजिरहेको छ। किनभने ब्रिटिसले जब भारत छोडेर गए, भारतको हर चिज भारतमा छोडे, केवल गोर्खा रेजिमेन्ट लिएर गएको। मोदीले गोर्खाको सपना मेरा सपना भन्यो। गोर्खामा गोर्खा जनता ठिक छ, नेतृत्व उनीहरूले ठिक पाएको छैन। दुई चारवटा नेतृत्वलाई हामी अगाडि ल्याउँछौँ। हाम्रो चाहिँ कस्तो छ भने फुटबल त पायो नि, फुटबलको गेमको नि एउटा नियम छ नि त। पहिला के अरे 30-30 मिनट खेलायो, 60 मिनट खेल्यो, पहिला त 45-45 मिनट इन्टरनेसनल म्याच हो भने 45-45 मिनट खेलाउँछ, त्यहाँदेखि 15 मिनटको 7.5 7.5 मिनट ओभर टाइम खेलाउँछ, इन्टरनेसनल म्याचमा भने 15-15 मिनट। अब त्यसमा नै गोल भएन, डिसाइड भएन भने त पेनल्टी गर्छ, पेनल्टी 5-5मा नि डिसाइड भएन, 2-2 3-3 गर्दै डिसाइड गर्छ नि। हाम्रो त फुटबल दियो भने जबसम्म फुट्दैन तबसम्म खेल्नुपर्छ नि त हाम्रो, होइन? हामी गाडीमा फुल ट्याङ्क तेल हाल्यो भने पनि आफ्नो जाने ठाउँसम्म मात्रै चल्छ नि, तर हाम्रो त गाडीमा फुल ट्याङ्क तेल छ भनेपछि बाटो सकिसक्यो गाडी चलाउनु छोड्दैनौँ हामी, त्यस्तो भयौँ। त्यसले गर्दाखेरि ह्यान्डी बाइकले चलाएको गाडी चाहिँ धेरै एक्सिडेन्ट हुन्छ। र अहिले साथीहरू जुन चाहिँ उफ्रिँदैछ नि, यो चाहिँ नयाँ नयाँ भर्खर ड्राइभिङ सिकेकोले चाहिँ बेसी हर्न बजाउँदैछ, साथीहरू बेसी हर्न बजाउँदैछ, सिटी बजाउँदैछ, हेर्नुहोस् त बाटोभरि है। हामीलाई झन् यति साह्रो यिनीहरूले माने यति साह्रो चिण्याउनु खोज्छ, म त हाँस्दै हात मिलाउँदै निस्केर जान्छु, किनभने उसले सिकेको नै त्यति हो। अनि त्यहाँदेखि उता उसले सिक्दैन पनि, किनभने सिक्ने लिमिटको माथि पुगिसकेको छ उनीहरू। त्यहाँदेखि उता उसको बुद्धि पलाउँदैन, किनभने 2-3 फेल भएर स्कुल छोड्नेहरू चाहिँ नेता छ, अनि त्यसले कहाँ गएर सिक्छ, ल पैसा जा कलेज, कसलाई सुन्नुभएको छ तपाईँले फल्नालाई युनिभर्सिटी स्पोन्सर गरिदिएर भनेर?
नमस्कार, गोर्खा च्यानलबाट यहाँलाई स्वागत छ। अहिले हामी कालिम्पोङको यो 36 नम्बर समष्टि पर्छ, यो सिन्देबुङ फाटक भनिन्छ, जो रेलीको हाइवेपट्टि जानेछ। अनि यसको मुनि चिसोपानी धारा भन्यो भने तपाईँले अवश्य नै बुझ्नुहुन्छ। यहाँ धेरै महिलाहरू यहाँनिर को यहाँ जमघट देखिरहेका छौँ, हातमा खदाहरू लिएर है उपस्थित भएको देखेको छौँ। र एक्सक्युज मी, तपाईँहरू महिलाहरू यहाँनिर जमघट देखिरहेका छौँ, के कारण होला?
म तपाईँको डिस्ट्रिक्ट प्रेसिडेन्ट महिला मोर्चा। आज हामी यहाँ हाम्रो विधायकलाई स्वागत गर्नुको लागि र यो गाउँमा उहाँको भाषण पनि छ, सभा छ राखेको छौँ हामीले र उहाँलाई अलिकति डुलाउने, तपाईँको भोटर्सहरूले उहाँको अलिकति दर्शन पाओस् भनेर उहाँलाई हामीले इन्भाइट गरेको छौँ र अब एक कतिपय बेरमा उहाँ आउनुहुन्छ।
तपाईँले विधायक भन्नुभयो नि, कुन चाहिँ विधायक भन्नुभयो तपाईँहरू? एकदमै अब विधायक क्यान्डिडेट को हुनुहुन्छ भन्नुहोस्, कुन पार्टीको?
म जतिसम्म हामीलाई विश्वास छ यसपालि बीजेपीले भारी बहुमत लिएर चाहिँ आउनेछ।
तपाईँहरूको उम्मेदवारको अहिले पर्खिनु भएको छ?
शुभ प्रधान।
शुभ प्रधान। अच्छा, तपाईँहरू स्योर हुनुहुन्छ है तपाईँले उहाँहरूको चाहिँ यो विधानसभामा उहाँहरू चाहिँ विधायक हुन्छ भन्ने तपाईँले एकदमै
पोजिटिभै हुनु पऱ्यो नि त। अब नेगेटिभ भएर त हामी इलेक्सन त लड्नु सक्दैनौँ। हामी पोजिटिभिटी एकदमै हाम्रो थिङ्किङै पोजिटिभ छ। जुन प्रकारले बीजेपीले अब सरकार बनाउँछु भनेर हाम्रो मेनिफेस्टोमा जति प्रकारको कुराहरू राखेको छ त्यसमा एकदमै धेरै धेरै राम्रो राम्रो कुराहरू छ। विशेष गरेर महिलाहरूको लागि लिएर त अति नै फेसिलिटीहरू हामीले पाउनेछौँ आउने दिनहरूमा। 33% त तपाईँको रिजर्भेसन गभर्मेन्ट जबमा, विडोको पेन्सन बढ्नेछ, तपाईँको हस्टेलहरू बनिनेछ हरेक विधानसभामा पेइङ गेस्ट जो वर्किङ लेडीहरूको लागि।
तपाईँले अब एउटा महिलाहरूको लागि चाहिँ बीजेपीको जुन चाहिँ मेनिफेस्टोमा त्यो लेखेको छ, त्यो कारणै तपाईँहरू बढीहरू पनि के महिलाहरूलाई फेसिलिटी बेसी दियो भनेर नै बीजेपीको लागि यहाँ तपाईँहरू समर्थन जनाउन आएको?
धन्यवाद तपाईँलाई यो गोर्खा च्यानलमा हामीलाई पनि एक दुई शब्द बोल्नु दिनुभएकोमा धन्यवाद धेरै धेरै तपाईँहरूलाई। हामीलाई चाहिँ यो के अरे हामीलाई चाहिँ मन पर्यो, बीजेपी सरकार मन पर्यो, किनभने बीजेपी सरकार छ अहिले र पनि हामीलाई केही कुछ हुन्छ होला भनेर नारीलाई सम्मान गरेर नारी शक्ति भनेर हामीलाई यो गर्नुभएको छ र हामी पनि एकदम बीजेपीलाई नै जिताउँ। शुभ प्रधानज्यू हुनुहुन्छ।
तर जुन चाहिँ अब विधानसभामा टिएमसी र भाजपाको छ है यो के अरे इलेक्सन त अब महिलाहरूलाई कुरा गर्दाखेरि महिलामा त अब जो स्टेट गभर्मेन्ट थियो ममता ब्यानर्जी, उहाँ पनि त महिला हुनुहुन्थ्यो, किन तपाईँहरूले उहाँ महिला भएर महिलालाई चाहिँ किन समर्थन नगर्नु?
महिलालाई चाहिँ अलिक उनीहरूको अलिकति बेसी थिचोमिचो है, एकदम अत्याचारी, हामी गोर्खे जातिलाई अत्याचारी हुँदाखेरि चाहिँ हाम्रो दिदीबहिनी दाजुभाइहरू भन्नु पाएनौँ, आमा बाउ भन्नु पाएनौँ। यसले गर्दा चाहिँ हामीलाई चाहिँ अलिक मन नपरेर चाहिँ बीजेपीलाई सपोर्ट गरेको हामीले।
यहाँनिर पनि हाम्रो दिदीबहिनीहरू बसेको रहेछ है, आउनु त यता। अच्छा, टिएमसी र भाजपाको यहाँनिर जुन चाहिँ विधानसभा लडाइँमा यहाँनिर अब क्षेत्रीय स्तरबाट पनि हाम्रो उम्मेदवारहरू उठेका छन् है, तपाईँहरूले बीजेपी चाहिँ किन रोज्नुभयो, टिएमसी किन रोज्नु नभएको?
मोदीजीको चाहिँ नियत राम्रो छ है। अन्त अब ममताको चाहिँ अब नियत राम्रो छैन हामीलाई चाहिँ लाग्छ, त्यस्तै गरेको छ हामीलाई हो। त्यसले गर्दा हाम्रो चाहिँ मोदीको नियत राम्रो लागेर फेरि नारीहरूलाई उच्च स्तरमा मेनिफेस्टोमा पनि लेखेको छ होइन, नारीहरूको चाहिँ धेरै फेसिलिटी। त्यसले गर्दा चाहिँ
भने चाहिँ मेनिफेस्टो आएर बाद चाहिँ तपाईँहरूले समर्थन गर्नुभएको के?
पहिल्यैदेखि, त्योभन्दा पहिल्यैदेखि हामीलाई चाहिँ विश्वास एकदम मोदीसँग चाहिँ हामीलाई विश्वास छ नि त। त्यसले गर्दा
तर अब कतिले भन्छ अब गोर्खा जातिहरूले जुन चाहिँ आन्दोलन गरे, धेरै मागहरू गरे, बीजेपीले धोका दियो, तीन तीनवटा सांसद दियो भन्छ है, धोकै धोका भन्छ, र पनि तपाईँलाई के अझै पनि विश्वास छ किन
किनभनेदेखि नि त्यो जुन दुईजना दियो नि पहिलाको त हाम्रो अन्य जाति थियो नि त, अहिले त हाम्रो आँगनको एउटै भाषा मिल्ने, एउटै बोली मिल्ने हाम्रो नेपाली उहाँ उठ्नु भएको छ। त्यसले गर्दा चाहिँ हामीलाई पुरा पूर्ण विश्वास छ कि उहाँ चाहिँ हामीलाई दिलाउनै हुन्छ, कुछ न गर्नै हुन्छ।
भने चाहिँ अच्छा मोदीको सपोर्टर किन भएको? एउटा युवा भएर तपाईँले के सोच राख्नु भएको छ बीजेपीमाथि र तपाईँले एउटा सपोर्ट गर्ने इच्छा राख्नु भएको?
अब आउने समयमा राम्रै गर्छ जस्तो लाग्छ।
राम्रै चाहिँ के हुनु पर्यो?
अब मलाई लाग्छ कि अरूले गर्नु सकेको चिजहरू गरिदिन्छ होला भनेर आशा राख्दछु।
अच्छा, अरूले गर्नु नसकेको चिजहरू तपाईँहरूले चाहिँ के आशा राख्नुपर्छ? युवाहरूको जमघट देखिरहेको छ,
विशेष चाहिँ म के भन्छु भने तपाईँको हाम्रो जुन चाहिँ 11 जात गोष्ठीको मुद्दा छ है, यो मुद्दालाई चाहिँ अब केवल बीजेपी स्ट्रङ सरकार है, सेन्टरमा केन्द्रमा पनि राज्यमा पनि साथसाथै यहाँ क्षेत्रीय उयसमा पनि बीजेपी पार्टी आयो भने है हाम्रो जुन चाहिँ 11 जात गोष्ठीको मुद्दा छ त्यसलाई पार लाउँछ भन्ने हामीलाई आशा साँचेका छौँ।
तर यहाँ
अब अनइम्प्लोइमेन्टहरू अहिले धेरै भएको छ है, जस्तो हाम्रो पाहाडमा। त्यही कारण अब लकडाउनले जो चाहिँ कोभिडको महामारीले गर्दा जस्तो अब हामीहरू सबै बाहिर जानुपर्छ फरेनहरू, त्यसैले अब आजको जग्गामै कामहरू पायो भने चाहिँ
कस्तो खालको कामहरू चाहिँ हुनुपर्छ युवाहरूको लागि,
अब सबै अब सरकारी लिएर अब जति प्राइभेट भए तापनि राम्रो फेसिलिटीहरू हुनुपऱ्यो म्याम।
के के हुनुपर्छ जस्तो लाग्छ? अब रोजगार अवश्य धेरै नै थुप्रै सब्जेक्टहरू हुन्छ, के सोच राख्नु?
म अलिक आइडिया छैन मलाई त्यो।
अब यहाँ राम्रो होस् भनेर अब हामीले यत्रो उयो गरिराखेको छौँ। अब सुभाष सर आएर यहाँ केही हुन्छ कि हाम्रो उयोलाई के हुन्छ कि भनेर अब हामी यसरी पछि लागेर हिँडिरहेको छौँ। अब यसरी पहिला पहिल्यैदेखि खटेर हिँडिरहेको छौँ। अब यहाँ अब हाम्रो गाउँको लागि केही गर्नुहुन्छ कि भनेर हामी सुभाष सरज्यूलाई अब ल्याउने कोसिस गरिरहेको छौँ।
पहिला कहाँ कसको लागि खट्नुहुन्थ्यो, केमा हिँड्नुहुन्थ्यो तपाईँहरू, कुन पार्टीमा?
पहिला पनि यसमै हो हुनु त।
अब यहाँ चाहिँ के आशा छ भने चाहिँ अब जस्तै अब यो गाउँ पनि एउटा डेभलप बन्नोस् होइन। यसै कारणले गर्दाखेरि चाहिँ यो पालिको चाहिँ हाम्रो क्यान्डिडेट एकदमै राम्रो हुनुहुन्छ शुभ प्रधानज्यू होइन। र हामीलाई आश छ योपालि पनि हाम्रो बिजेपीकै जित हुन्छ होइन। अब अरूको त हामीले हेऱ्यौँ र योपालि अब जसमा बिजेपीले जित्यो भने होइन, अब आउँदो नानीहरूको भविष्यहरू पनि राम्रो हुन्छ। अन्त।
यस्तै प्रकारले दोस्रो चरणमा सिन्देबुङमा उनको चुनावी कार्यक्रम रहेको थियो। अपराह्न सिन्देबुङ फाटक आइपुग्दा त्यहाँ उनलाई स्थानीय गाउँले मानिसहरूले चामलको टीका खादा लगाएर भव्य स्वागत जनाए भने मणि मेमोरियल स्कुल हुँदै उनलाई छोटो रोड सो पनि निकालिएको थियो। यहाँ बीजेपी सिन्देबुङ मण्डलको आयोजनामा सिन्देबुङ सामुदायिक भवनमा एक चुनावी सभा आयोजित गरिएको थियो। यसरी नै डुङ्ग्रा सामुदायिक भवनमा पनि शुभ प्रधानको चुनावी सभा सम्पन्न भएको छ।
मञ्चमा आइदिन हुन निवेदन गर्दछु। खडा स्वीकार गरिदिनु हुन म निवेदन गर्दछु। र त्यसरी नै अम्बिका शङ्कर क्रमअनुसार अम्बिका शङ्कर, निर्मला शर्मा, जसलाई सरले नारी मोर्चाका, त्यसरी नै हाम्रा सुनिता प्रधान एक प्रमुख कार्यकर्ता हुनुहुन्छ नारी मोर्चाका प्रधानज्यू, उहाँले पनि आएर उम्मेदवार।
तर गोर्खा पो इमान्दार छ त, गोर्खाको नेता छ कि त? कुरा त त्यहाँ पो आयो। आज साथीहरूले गोर्खा जनमुक्ति मोर्चा 1 2 जे भनौँ बङ्गालसँग मिल्यौँ भने नेता पो मिल्यो त, जनता मिलेको थियो? जनता मिलेको भए त 2019 जित्थ्यो त साथीहरूले चुनाव, जनता मिलेको थिएन। आज विमल गुरुङ पनि आएर बङ्गालसँग त मिल्यो, जनता मिलेको छैन। त्यो नमिलेको र आफ्नो पालो पर्खिरहेको र फेरि देशसँग जोडिन चाहने जनतासँग चाहिँ उभिनुको लागि म आएको भाजपामा। किनभने एकचोटि तपाईँलाई मौका दिनुपर्छ। भाजपाले प्रार्थी नै नदिएको भए तपाईँहरूलाई बाध्य हुन पर्थ्यो। मुटु हुन त अब एमएलएको इलेक्सन त उहिले त कहिले आयो कहिले गयो थाहा पनि हुँदैन थियो, 45% भोटहरू हुन्थ्यो। अहिले बङ्गालमा हेर्नुहोस् 70% 80% पहिलोचोटि भोट हुँदैछ। सत्ताको विरुद्धमा भएको भोट हो यो। यो भोटमा किन भाजपाले जित्नुपर्छ भन्दाखेरि दिनेलाई चाहिँ गाली गर्दैछ, मञ्चबाट आरएसएस निमित्यान्न पार्नुपर्छ। बिचरा आरएसएसकोहरू त अगाडि आएर कामै गर्दैन। मैले त भर्खर भर्खर कता कता एकजना दुईजना चिन्दैछु, उनीहरू त एकदमै पर्दाको पछाडि बसेर काम गर्छ। भन्छ फेरि बीजेपी त क्रिस्चियन विरोधी हो भनेर भन्छ। अरे बाबा, गोवामा त बीजेपीको सरकार छ, मुख्यमन्त्री बीजेपीको छ, अनि गोरुकोहरू खानु दिँदैन, गोरु काट्नु दिँदैन, यिनीहरूले मासु खानु दिँदैन, यिनीहरू त शाकाहारी हो भन्छ। गोवामा त बिहान ब्रेकफास्टदेखिको ह्याम, बेकन, बर्गर, गोरु सुँगुर डल्लै बिहान ब्रेकफास्टदेखि खान्छ त्यहाँ। अनि विश्वभरिको मान्छे आएर त्यहाँ बस्छ। हामीले कहीँ सुनेको छैन यस्तो कुरा। र अरे आफूले काम गरेको छौ भने त अब जस्तो 2024मा जब अर्को भोट आउँछ, हेर्नुहोस् 2024मा त फेरि भोट आउँछ नि, लोकसभाको भोट 3 वर्षपछि। यदि 3 वर्षपछि पनि फेरि तपाईँहरूलाई फकाइ फकाइ भोट माग्नुपर्ने अवस्थामा भाजपा छ भने, म छु भने तपाईँहरूको घर आँगनमा टेक्ने म अधिकार राख्दिनँ। किनभने नेता भएर सत्ता भोग गर्नु भए त म त गर्नै भए त म त म्युनिसिपालिटीमा यिनीहरूसँग ल ल ल ओके साथी मिलेर काम गरौँ भनेर यिनीहरूसँगै बस्थेँ नि।
डुङ्राको जनसभामा पूर्व जीबीसी चिफ तथा गोर्खाल्यान्ड योद्धा छत्रे सुब्बा पनि विशेष रूपले उपस्थित रहेका थिए। स्मरण रहोस्, शुभ प्रधानको चुनावी यात्रालाई समर्थन अनि बल दिन देशका गृहमन्त्री अमित शाह आगामी 11 अप्रेल कालेबुङ आइरहेका जानकारी पाएको छ। पार्टी सूत्रले दिएको जानकारी अनुसार 11 अप्रेलका दिन कालेबुङ मेन रोडमा गृहमन्त्री अमित शाहको रोड शो आयोजित गरिनेछ। रोड शोका अवधि भारी संख्यामा बीजेपी समर्थकहरू सारिक हुनेछन्। बीजेपीले गृहमन्त्रीको यस रोड शोलाई शक्ति प्रदर्शनको रूपमा आयोजित गर्न गइरहेको छ।